धर्म पिक्चर्सको प्रस्तुति Chef Nepal, co-powered by Everest Masala, associated with Royal Thai, Kaya Kitchen, Khalti, partnered with Nabil Bank, Wah Elaichi, Better Home Appliances, Hose, Dafe Solution, Viber, Robam, Nepal Foods, Makuse, Tranquility Spa, Casa, Gate College, Elance, Defresho, KGH Hotels, supported by Nepal Gas, Bhoriwala Mart, Delish Yogurt, Gourmet Vienna, Naspers, S-Mart, Javaza, La Casa Decor, 10X, Satwa Nepal, Pomodoro, Bakers Hub, Theme Nepal, Universal Advertiser, N Plus Professional, endorsed by Nepal Tourism Board, World Chefs, Chefs Association of Nepal, Ray-Ban, marketed by Media Sense. सोचे जस्तै सबै र सधैँ नहुन सक्छ, नबन्न सक्छ। प्रतिस्पर्धामा जमिसकेको साथ पनि समयक्रममा छुट्छन्। अगाडि बढ्दै जाँदा कहिले कुनै साथ छुट्छन्, कहिले कुनै याद छुट्छन्। त्यहाँ कुनै बेला भावनाले पनि काम गर्न थाल्छ। समयको महत्त्व त छुटेपछि बल्ल थाहा हुन्छ। सेफ नेपालको अघिल्लो एपिसोडमा नबिना र कृतिका बाहिरिनु पर्दा छुटेका केही याद र साथसँगै आज यहाँ बाँकी हुनुहुन्छ हाम्रा उत्कृष्ट 14 प्रतियोगीहरू।
सेफ नेपालको नयाँ एपिसोडमा तपाईहरूलाई स्वागत छ।
आज हामी नवौँ एपिसोडमा आइरहँदा कम्पिटिसन झन् टफ भएर गएको छ। आज तपाईँहरू आफ्नो मनको र आफ्नो मनपर्ने खानाहरू बनाउँदै हुनुहुन्छ, जसले आफ्ना रैथाने खानाहरूलाई सम्बोधन गर्नेछ।
तपाईँहरू अहिले टप 14 मा हुनुहुन्छ। सो टप 14 भनेको यो सोको लागि अलमोस्ट तपाईँले हजारौँ एप्लिकेसन, हजारौँ कन्टेस्टेन्टलाई छोडेर यहाँसम्म आउनुभएछ। यो नेपालको फर्स्ट कुकिङ रियालिटी सो हो। यस्तो कहिले पनि भएको थिएन र कसैले पनि गरेको थिएन। नेपाल सरकारलाई पुगाउनेवाला छ, टुरिज्ममा पुगाउनेवाला छ, नेपालको एथनिक फुडलाई पुगाउनेवाला छ, नेपालको संस्कृतिलाई पुगाउनेवाला छ। यो सबै सेक्टरलाई यो सोले पक्का पनि हेल्प गर्नेछ। तपाईँको समुदायिकहरू जोडिरहेको छ, तपाईँको जहाँबाट रिप्रेजेन्ट गरिराख्नु भएको छ त्यहाँबाट हेरिराख्नु भएको छ र पुरा दुनियाँमा जो नेपालीहरू हुनुहुन्छ उहाँले यो सो हेरिराख्नु भएको छ। आज सिद्धान्त र अजय अनि रोशन टोटल्ली गेटअप डिफ्रेन्ट देखिरहेको छु मैले, खुसी पनि लागिरहेछ। काजल पनि एकदमै ट्रेडिसनल ड्रेसमा होइन, सबैजना। रोशन, यो पगडीको बारेमा केही भन्नु न, यसको बारेमा के किन लगाउनु भएको छ, के छ?
म्यासेज दिन चाहन्छु। यो हाम्रो तराईको एउटा सान हो किसानको लागि, अनि यो एउटा प्रोटेक्टर पनि हो क्या, जुन चाहिँ किसानलाई घामबाट बचाउँछ र एउटा टन्टले घाममा काम गर्नुपर्छ नि त हाम्रो तराईमा, खेतबारीहरूमा। सो यो एउटा प्रोटेक्ट गर्ने एउटा सामान नै हो जुन चाहिँ किसानको एउटा सान हो।
सिद्धान्त पनि आज एकदमै ट्रेडिसनल ड्रेसमा होइन, यो ड्रेसको बारेमा भन्नु न अलिकति।
स्योर सेफ, यो चाहिँ अहिलेको मोडर्न डेमा ब्याग जस्तै यो चाहिँ पुरानो जमानाको ब्याग हो। यसमा चाहिँ पहिला गाउँ गाउँमा भारीहरू सामानहरू बोक्दाखेरि चाहिँ सबै पछाडि अटाएर बोकेर हिँड्ने, यसलाई भाङ्ना भनिन्छ। गुरुङ, मगर, तामाङहरूले लाउँछ। सो यसलाई नै मैले आफ्नै समुदायलाई रिप्रेजेन्ट गरेर आएको छु।
अजयले पनि जहिले पनि आउँदाखेरि एकदमै वेल प्रेजेन्टेड होइन, एकदमै ह्यान्डसम भएर होइन यो रिप्रेजेन्ट गर्ने तरिकाले आउनुहुन्छ है जहिले पनि। Thank you very much for that.
सबैले हाम्रो देशलाई गरिब देश भन्दा भन्दै मैले चाहिँ मेरो देशलाई कहिले पनि गरिब सम्झिनँ। तराईको आँप खाँदा खाँदै हिमालको फेदीसम्म पुग्दा स्याउ र सुन्तला भेटिने ठाउँ, त्यस कारणले I love Nepal.
अब हामी ग्रुप डिभाइड गर्छौँ, ग्रुप ए र ग्रुप बी। हाम्रो भोलन्टियर आउनुहुन्छ, तपाईँलाई माटोको भाँडामा राखेको बल, त्यसमा हामीले नम्बर लेखेका छौँ।
ग्रुप ए, ग्रुप बी, त्यो एउटा एउटा लिनुहोला। त्यसको पछि नेक्स्ट प्रोसेसमा जान्छु। प्लिज।
आजको थिमको बारेमा सबै 14 जना प्रतियोगीहरूलाई पहिले नै जानकारी गराइएकाले पनि सबैजनाको तयारीमा कुनै कमी रहने छैन भन्नेमा हामी विश्वस्त छौँ। तर पनि प्रतिस्पर्धा त हो नै, साना साना त्रुटिले पनि धेरै अर्थ र महत्त्व राख्ने हुँदा अब हेर्नु छ आजको एपिसोड कसको लागि अन्तिम हुनेछ।
अब यो ग्रुप डिभिजनको मतलब तपाईँ सात सातजनाको ग्रुपमा पर्नु भएको छ। सातजनाले एकैपल्ट कुक गर्छ र सातजनाको हामी जज गर्छौँ र त्यो सरप्राइज त्यो सातजनाको लागि हुन्छ एउटा, र अर्को ग्रुपको लागि अर्को सरप्राइज सातजनाको लागि हुन्छ। अब हामी यहाँ टस गर्छौँ। अब तपाईँहरूले आफ्नो आफ्नो ग्रुप पाइसक्नु भएको छ, ग्रुप ए र group be. So group A यता बस्नु र ग्रुप बी यो साइडमा बस्नु। अब ग्रुप ए र group be. So group A नेपालको नक्सा भएको, ग्रुप बी जानकी टेम्पल भएको। जसको माथि आउँछ उहाँको ग्रुपले फर्स्ट कुकिङ गर्छ है। के खोलिदिउँ? हो, नेपालको नक्सा। ग्रुप बी, तपाईँहरू एकछिन वेटिङ रुममा वेट गर्नुहोस्। ग्रुप ए यहीँ बस्नुहोस्। ग्रुप ए आफ्नो नम्बरको हिसाबले जसको पहिलो नम्बर छ, पहिलो, दोस्रो, सरी, आउनुहोस् प्लिज।
तपाईँहरूसँग मात्र 45 मिनट छ। त्यो समयभित्र नेपालको समुदायको कुनै पनि खानालाई रिप्रेजेन्ट गर्नुहोस्।
आजको एपिसोडमा हामीले तपाईँहरूलाई 45 मिनट दिएका छौँ। 45 मिनटभित्रमा तपाईँहरूले खाना बनाइसक्नुपर्नेछ। हामीले तपाईँहरूलाई सात सातजनामा डिभाइड गरेका छौँ। खाना तपाईँहरूको रोजाइ भए पनि प्रतिस्पर्धा त्यति सजिलो छैन।
तपाईँहरूको समय सुरु हुन्छ अब।
कला र संस्कृतिले सम्पन्न हाम्रो देश नेपाल, जहाँ प्रकृति र हावापानीका साथै विविध जात जाति र संस्कृति जीवित छन्। ठाउँ अनुसार खानाका परिकारमा पनि विविधता हुने भइहाल्यो। हाम्रा प्रतियोगीहरूले आजको एपिसोडमा आफ्नो क्षेत्र र संस्कृति अन्तर्गत रहेर परिकार तयार पार्दै हुनुहुन्छ। आज पक्कै केही गजब पाक्नेछन् हाम्रो सेफ नेपालको भान्सामा।
30 मिनट बाँकी।
15 मिनट बाँकी।
उहाँहरूले के बनाउँदै हुनुहुन्छ र कसरी बनाउँदै हुनुहुन्छ भनेर बुझ्नको लागि हाम्रा सेफ जजहरू पनि अत्यन्तै उत्सुक हुनुहुन्छ।
के बनाउँदै हुनुहुन्छ?
सर, म आज यो चाहिँ चागोले प्लस यो सबै यो जोगी तरकारी, सरी सर,
यसो
यो जोगी तरकारी,
जोगी तरकारी जोगीहरूले खाने,
मतलब यो सबै तरकारी मिक्स भएकोलाई चाहिँ हामी जोगी तरकारी भन्छौँ नि।
मागेर लिएर आएको सबैले गरेको।
यो पनि खान्छ नि कहिलेकाहीँ। यो चाहिँ विदाउट ओइल, ओइल फ्री हो, एक थोपा पनि तेल छैन है सर।
माछामा
हजुर।
के हो यो?
च्याकुला बाह्र।
के को यो मिट के हो? बफमा
बफमा हाम्रो ब्रेन प्युरी हालेर बनाउनुहुन्छ।
यो तपाईँको हिट हेर्नुहोस्, हिट बढिरहेको छ, हेर्नुहोस्, चेक गर्नुहोस्।
हो, रेडी भयो।
हो,
सिद्धान्त, के भइरहेछ?
सेफ। ठिक छ सेफ।
नर्भस, एक्साइटेड टाइममा?
Both chef.
ओहो, ल हजुरले एकदमै राम्रो गरिराख्नु भएको छ है।
Thank you so much chef.
So do best.
Thanks a lot.
परिकार बन्ने र तयार हुने अन्तिम अन्तिम चरणमा हाम्रा प्रतियोगीहरूलाई दबाव पनि अत्यन्तै धेरै हुन्छ।
5, 4, 3, 2, 1, time off.
Khalti क्विजका यो साताका विजेतालाई सेफ नेपालको तर्फबाट हार्दिक बधाई छ।
धर्म पिक्चर्सको प्रस्तुति chef Nepal, co powered by Everest Masala, associated with Royal Thai, Kaya Kitchen, Khalti.
Vikesh आउनुहोस् प्लिज।
नेवारी क्युजिनमा हाम्रो सबै भोजहरूमा खाइरहने च्याकुला बारा चाहिँ हाम्रो आज चुकुटी अचार अनि मरौटीको ओइल र चुकको क्याभियरसँग सर्भ गरिरहेको छ।
यो क्रिमी सस छ नि, केले बनाउनु पर्छ?
हजुर, यो क्रिमी चाहिँ हाम्रो ब्रेन प्युरी हालेर बनाएको हुन्छ।
ब्रेन प्युरी,
हजुर, बफको ब्रेन।
बफको ब्रेन, स्पाइसको ब्यालेन्स र त्यो क्रिमिनेस एकदम मिठो छ। यो सस पनि हामीलाई एकदम राम्रो छ, तर तपाईँको हातमा स्वाद छ कि मिठो बनाउनुहुन्छ। Thank you,
concept wise तपाईँको क्रिमिनेस, चुक्को केबियर is fantastic. तपाईँको मरौटी होइन, इलेक्ट्रिक बर्ड्स पनि भन्छ, राम्रो, best of luck.
हजुर, Thank you sir.
thank you.
Thank you.
घर कहाँ हो?
चटुङ हो।
घरमै आउँछु खाना।
Sure sir.
Thank you.
Thank you.
इङ्वा सुक्क
सेवारो।
सेवारो। ल इङ्वाजी, भन्नुहोस् त तपाईँको आफ्नो खानाको बारेमा।
आज चाहिँ सर मैले चागोले बनाएको छु। चागोले भनेको चाहिँ हाम्रो चा भनेको चाहिँ अन्नलाई भन्छ होइन, अन्नको गोलो अथवा डल्ला भनेर। यो चाहिँ कोदोको डल्ला छ। यो माझी माछा भनेको चाहिँ यो माझीहरू चाहिँ माछा मार्न जाँदाखेरि चाहिँ चामल मात्रै बोकेर जाने अनि माछा त्यहीँ मार्ने अनि त्यहीँ खाने। यसमा एक थोपा पनि तेल छैन। भकी अमिलोको चुक छ अनि अर्को छ जोगी तरकारी सर।
जोगी तरकारी होइन, जोगी भनेको एकचोटि माग्न जाने र त प्रत्येक प्रत्येक घरमा गएर चाहिँ मागेर त्यसले चाहिँ कसकोमा के फलेको हुन्छ, कसकोमा के फलेको हुन्छ होइन, त्यो सबै मिक्सलाई बनाउने र त्यसलाई चामल पनि त्यस्तै किसिमको हुन्छ, जोगी भात भनेर भनिएको छ होइन। अनि तरकारी पनि त्यस्तै, कसकोमा सेमी फलेको होला, कसैमा चिचिन्डो फलेको होला, कसैमा घिरौला फलेको होला होइन, त्यसरी ल्याएर गरेको भएर जोगी तरकारी भनेर तपाईँले दिनुभएको। मुलाको
मुला र अमलाको थेबे अचार सर, त्यसमा प्लेन केही पनि छैन, मतलब नुन खुर्सानी अनि दुइटाको थेबे मात्रै हो।
अनि यो
बेल्चनको दाना र रुख टमाटरको अचार।
बडा गजब।
फिस करी तपाईँको एकदम अमेजिङ। भातले दिएको भए त मैले यति खान्थेँ होला सायद।
Thank you sir. यो चाहिँ कस्तो भने यो मेरो पापाले चाहिँ अहिले एक्सपायर भइसक्नुभयो, उहाँले चाहिँ यो हामीलाई खुवाउनुहुन्थ्यो कि यसरी खाने हो भनेर, अनि त्यसैलाई मैले आज यहाँ।
है, सो एकदम मिठो छ नि र तपाईँले एकदमै राम्रो बनाउनु भएको छ माछा करी। सेफहरूले ध्यान राख्नुपर्ने कुरा के हुन्छ भने प्रचार प्रसार गर्ने, राम्रो बनाउने, बच्चाले पनि खान सक्ने, फरेनर पनि खान सक्ने, तर त्यो अस्तित्व नमार्ने त्यसको। कि हाम्रो नेपाली खाना नेपाली हो नि त। तर तपाईँले एकदम राम्रो हरेक एपिसोडमा तपाईँले एकदम राम्रो गर्नुहुन्छ। आज पनि तपाईँको एकदम राम्रो छ। सो thank you, धेरै धेरै धन्यवाद।
Thank you.
आँखाले हेर्दा राम्रो मिठो, पहिले त आँखाले हेर्ने हो नि त होइन।
हजुर सर।
म टेस्ट गर्छु है त।
Thank you, good luck.
हस्, thank you.
नमस्ते सेफ्स, मैले आज गोर्खाली थाली बनाएको छु।
नमस्ते।
यो चाहिँ एउटा कोदोको 3 परिकारहरू। सो सुरु गर्दा चाहिँ मैले मुस्ताङ कफी, हाम्रो एकदम जाडोमा खाने, यसमा चाहिँ कोदोको रक्सी छ, झैखटे स्टाइलले बनाएको, तर कफी हालेर बनाइन्छ। त्यससँग मकैको चिउरा ल्याएको छु। अनि तपाईँको सुपमा चाहिँ मैले कोदोको फाडो या फिर कोदोको खोले भने जस्तै त्यसलाई चाहिँ मैले जिम्बुले झानेको छु र अलिकति जिन्जर पनि छ। र यता चाहिँ मैले अब भन्नुपर्दा चाहिँ मेरो फेभरेट फुड चाहिँ होइन सेफ, थिएन भनौँ न। बाबाले घरमा पहिल्यैदेखि अब खाने ढेँडो के होला, के नै होला त्यो ढेँडो भन्ने लाग्थ्यो मलाई। र अहिले आएर हामीले मान्छेहरू थकालीमा गएर ढेँडै खान खोज्छ। सो ढेँडोलाई पनि हामीले एउटा रिफाइन वेमा हामीले एउटा फाइन प्लेटिङ गरेर पनि त्यसरी नै सर्भ गर्न सकिन्छ। अब सबै ठाउँमा हातले खान अप्ठ्यारो होला भनेर चाहिँ मैले बाइट साइजमा सजिलो होस् भनेर प्लेटिङ गरेको छु। त्यसमा म अलिकति घिउ राखिदिन्छु सेफ। र मैले चाहिँ सुकुटीको अचार बनाएको छु सेफ, सुकुटी र गोलभेडाको रायोको साग छ, त्यसपछि तपाईँको कडकनाथको चिकन छ। यसमा अलिकति ज्वानो चाहिँ अलिक बेसी नै छ। र ढेँडोको एउटा के छ भन्दा कतिलाई चाहिँ निलेर खाने भन्ने पनि थाहा छैन क्या। सो त्यो कुरालाई पनि म यही सेफ नेपालको मञ्चबाट चाहिँ ढेँडोलाई खाने स्टाइल पनि सेफहरूले एकचोटि खाएर देखाइनु होला। र दालको चटनी, त्यो चाहिँ सिम्पल दाल हो तर खोर्सानीसँग पकाइन्छ दाललाई चाहिँ, हाम्रो घरमा खाइन्छ, यो चाहिँ चटनीको स्टाइलले खाइन्छ। त्यसपछि पम्किन, स्पाइस्ड पम्किन प्युरी छ। Please enjoy chef.
नेपालीले भन्दा नि विदेशीलाई खुवाउनुपर्छ हाम्रो ढिँडो। हाम्रो देशको सगरमाथा चाहिँ कति मान्छेलाई थाहा छ। यो ढिँडो चाहिँ यस्तै डल्ला बनाउने हो र यसलाई चाहिँ तपाईँको उनीहरूले चाहिँ यसरी यसमा चोबेर होइन, कस्तो सफ्टवेयर। लाखौँ नेपाली विदेश गएका छन् नि, करोडौँ टुरिस्ट हामीभित्र ल्याउने क्या यही कोदोको ढिँडो खुवाएर।
हजुर हजुर सेफ,
त्यो जुन सपना थियो, जुन मैले गर्न खोजेको छु, तपाईँले आज देखाइदिनु भयो।
हजुर
Thank you. मलाई अरू टेस्ट गर्नै पर्दैन, तपाईँ perfect. Thank you, perfect.
thank you chef.
यो कफीमा भित्र के हाल्नुभएको छ?
त्यो चाहिँ चामल हो सेफ, घिउलाई भुटेको।
ए, हामीले खोजेको हिसाबले आज तपाईँले देखाउन सक्नुभएको छ है। फ्लेभर पनि छ, टेस्ट पनि छ, लेयर अफ फ्लेभर यस्तो राम्रो। कुखुराको झोल पनि एकदम राम्रो, सस पनि राम्रो, यो दालको है, मासको दाल है, कस्तो राम्रो होइन।
हजुर मासको दाल।
अनि कफी पनि त्यहाँ त्यो झानेर खाने हुन्छ है।
हजुर
ओभरअल एकदम राम्रो छ, मिठो छ, ब्यालेन्स एकदम राम्रो।
बडा गजब कम्बिनेसन छ। तर तपाईँले यो दाललाई चाहिँ थोरै
हजुर
लाइक पिकलको रूपमा तपाईँले प्रेजेन्टेसन गर्नुभएको छ होइन। यस प्रेजेन्टेसन वाइज पनि छ, तपाईँले मकै, ढेँडो, त्यसपछि कडकनाथ रिप्रेजेन्ट गर्नुभएको छ। टोटल होलसम। जति तपाईँले राम्रो त्यो यत्रो भेरिएसन गर्नु, त्यसैलाई चाहिँ एउटा प्रेजेन्टेबल वाइज पनि एउटा अर्को रूप दिएको भए सुनमा सुगन्ध हुन्थ्यो। धन्यवाद।
thank you so much chef, thank you so much.
Thank you.
नमस्ते सेफ।
नमस्ते।
ब्रिफ गर्नुहोस् त तपाईँको खानाको बारेमा।
मैले चाहिँ मेरो खानाको नाम चाहिँ हिलटप राखेको छु। यो चाहिँ मेरो बाबा मम्मीको होटलको नाम हो कि।
भट्टी भनिसकेपछि चाहिँ भट्टी पसलमा काम गर्ने भनिसकेपछि नराम्रो नजरले हेर्थ्यो क्या मेरो बाबा मम्मीलाई पनि।
25 वर्ष यही फुडहरू सर्भ गरेर चाहिँ हामीलाई पढाउनु भयो, लेखाउनु भयो, हुर्काउनु भयो। अनि यो बनाउँदाखेरि चाहिँ म एकदम इमोसनल भएँ कि, त्यही भएर मैले डिसको नाम चाहिँ हाम्रो होटलको नाम राखेको छु। अनि पकाउँदाखेरि मलाई मम्मी बाबाको एकदम याद आयो क्या। अनि एक त इथनिकमा पनि म्याच गर्छ मेरो होइन, अब नेवारीमा पनि यो सबै खानेकुराहरू खाइन्छ, अनि त्यही माथि हाम्रो होटलमा पनि यो सर्भ हुन्छ क्या यो डिस चाहिँ। मैले चाहिँ यो भटुवा साटेको भयो, यो चाहिँ चिकन फ्राई भयो, यसलाई चाहिँ भन्छ रक्ती। यो चाहिँ देवार कुल पूजा गर्दाखेरि पनि यो बनाइन्छ। अनि यो भुटन अचार भयो, अकबरे र मुलाको अचार भयो, यो चाहिँ माछाको टाउको, अनि यो चाहिँ माछाको बडी भयो, अनि यो चाहिँ अकबरे भयो।
यो चाहिँ भिजाउनु भएको कि
होइन?
तपाईँको कन्सेप्ट वाइज एकदम राम्रो होइन, तपाईँले इमोसनसँग पनि यो फुड जोड्न सक्नु भएको छ होइन, टेस्ट फ्लेभर एकदम राम्रो। तपाईँले भन्नुभयो नि भट्टीलाई नेपालमा नराम्रो तरिकाले हेरिन्छ, त त्यो सोचमा मात्रै फरक हुन्छ। मेरो लागि भट्टी एकदमै राम्रो। मलाई त एउटा त टिभीमा पनि मैले एपिसोड पनि बनाएको थिएँ। भट्टी भनेको for me is a really really nice things होइन, गुड फुड होइन, गुड एटमोस्फियर एन्ड फ्रेस खाना। एभ्री डे मार्केटबाट ल्याउने, एभ्री डे साँझ पकाउने अनि बेच्ने, फ्रिज भयो फाल्ने अनि जाने।
हो, एकदमै।
So for me is very very good.
यो के को अचार भन्नुभयो तपाईँले?
मुला र अकबरे खोर्सानीको अचार हो।
तपाईँले हरेक चिज सुक्खा दिनुभयो, यसैलाई एउटा चिजलाई माछालाई झोलको रूपमा या थोरै त्यही चिउरासित खानालाई पनि कुनै लेदो बेदो जस्तो कुनै नेपाली कन्सेप्टमा गएको भए अझ योभन्दा पनि अर्को स्टेप जान्थ्यो होइन। Good luck.
Thank you chef. Thank you chef.
Thank you very much.
Thank you chef.
तपाईँको चखना एकदम मिठो छ।
Thank you chef.
आज चाहिँ मैले यो हाम्रो जनजातिमा फेमस, एकदमै फेमस पोर्क लिएर आएको छु। नेपाली स्टाइलमा पकाएर जे होस् हामीले पोर्कलाई चाहिँ प्यानमा फेरि हल्का ग्रिल गरेको जस्तो गरेर ग्रिल गरेर प्यानमा भएको हाम्रो त्यो ग्रेभीलाई चाहिँ त्यो पोर्क ग्रेभी सस भनेर मैले साइडमा प्युरी बनाएको छु। अनि रायोको साग पनि छ। रायोको साग मैले नर्मल पोर्कसँग हामीले रायोको साग जान्छ नि त, हामीले पकाउँदाखेरि रायोको सागसँग पकाएपछि अब पोर्कको त्यो हाम्रो बोसोहरू हुन्छ नि त, त्यसको चाहिँ यसले सागले चाहिँ ब्यालेन्स ल्याउँछ त्यसको लागि चाहिँ।
आइडिया एकदम सही छ, तपाईँले सोचेको पनि एकदम राम्रो छ। पोर्कलाई डाम्दाखेरि पनि त्यो डामेको फ्लेभर आइरहेछ नि कि होइन। सो सस पनि मिठो छ तपाईँको, दुइटै सस राम्रो छ।
हजुर, thank you.
पोर्कको साथमा स्विट होइन, sweet things goes very well.
हजुर
Apple, so तपाईँले एप्पल साइडर युज गर्नुपर्छ।
हजुर,
कम्बिनेसन पनि एकदम राम्रो है, तर कुकिङमा अलिकति तपाईँले मेहनत गर्नुपर्ने र overall it's very good होइन।
ओके सेफ, thank you chef, thank you, thank you,
Good luck, thank you very much.
गर्न खोज्नु भएको धेरै राम्रो हो, तर भने जस्तो चाहिँ भएन।
thank you chef.
डिसको नाम चाहिँ 90s farmer भनेर छ। यो 90 फार्मर चाहिँ किन छ भन्दाखेरि यो चाहिँ म आफ्नो हजुरबुवाबाट चाहिँ इन्सपायर भएर यो बनाएको हो। यसमा चाहिँ तल मैले नुन अनि सुके खोर्सानी र तोरीको तेलको त्यो अचार हुन्छ जुन चाहिँ रोटीसँग चोपेर खाइन्छ। त्यसपछि मैले मकैको रोटी बनाएको छु, साग तोरीको सागको चोखा बनाएको छु र हाम्रो माछा फ्राई गरेको छु मैले।
यस कुन सागलाई उ गर्नुहुन्छ?
तोरीको रोटी मकैको।
अनि रोटी? अनि यसलाई तपाईँले जस्तै माछा दिनुहुन्छ, मकैको रोटी, त्यसमा पनि लाइटली ड्राई सुक्खापन हुन्छ। त्यसको लागि कुनै तपाईँले चटनी या कुनै करीको परिकल्पना गर्नु भएन?
मैले परिकल्पना गरेको, तर मैले एक्ज्याक्ट त्यही दिन खोजेको जुन चाहिँ उहाँले खानुभयो क्या।
इनोभेसन, इनोभेटिभ, अरू पनि होइन, अरू पनि जोड्न सक्नुहुन्थ्यो तपाईँले।
प्रतिस्पर्धा हो। पहिले हामी के खान्थ्यौँ भनेर त्यही मात्रै ल्याउँदा त्यसलाई मिलाएर बनाएर लिएर आउँदाको फरक छुट्टै हुन्छ। अनि हामीले यही खान्थ्यौँ भन्दाखेरि त्यसले मात्रै नहुन सक्छ।
म त्यस्तो मान्छेलाई रिप्रेजेन्ट गरेँ जो चाहिँ मैले हेर्न पाएको थिइनँ क्या, उसको कुरो मात्र सुन्न पाएको थिएँ मैले, होइन। मनमा एउटा पिर हुन्छ कि हजुरबा भएको भए चाडपर्वमा नाति कति प्यारो हुन्छ, त्यो पनि छैन।
बितेका दिनमा घटेका घटनालाई इतिहास भनिन्छ। अहिलेका युवाले इतिहास सम्झिँदैनन्, तर तिमीले त्यो पुरानो इतिहास सम्झेर
Thank you sir.
अगाडि बढ्न खोजेका छौ नि। Thank you.
आज चाहिँ मैले एउटा भेगन डिस, एउटा सुप अनि एउटा चाहिँ ब्रन्च स्पेसल भनेर नेपाली स्पेसल अरबिक ब्रन्च भनौँ न, त्यसबाट इन्सपायर भएर बनाएको छु। यो चाहिँ नेपाली स्टाइल साक्सुका। यसलाई चाहिँ फर्स्टमा मैले अजवाइन र जिरा हालेर झानेँ, अनि त्यसपछि टोमेटो, क्याप्सिकमहरू हालेर युज गरेर अनि एउटा सस बनाएँ। अनि पछि यसमा चाहिँ हुम्मस चाहिँ मैले क्वाटीको र अजवाइनको हुम्मस बनाएको छु। अनि साइडमा त्यो वाइट वाइटवाला चाहिँ चिज क्रिम, हङ कर्डबाट चिज क्रिम बनाएको छु। नर्मल्ली हुम्मसमा चाहिँ क्युमिन पाउडर हाल्छ भने मैले चाहिँ अजवाइन पाउडर हालेर चाहिँ हुम्मस बनाएको छु।
गजब कन्सेप्ट, त्यसपछि अहिलेको न्यू जेनेरेसनलाई एउटा सुपको रूपमा लिएर चाहिँ कोदोलाई प्रयोग गर्नुभएको छ।
हाम्रो नेपालमा इस्कुसलाई अति नै अन्डर रेटेड गरेछ कि।
हजुर।
इस्कुसको जरा अति मिठो होइन, इस्कुसको मुन्टा यति मिठो, इस्कुस यति मिठो। तपाईँको माइन्ड एकदमै डिफ्रेन्टली चल्छ कि।
हजुर।
है, सोच्ने तरिका होइन, कम्बिनेसन गर्ने तरिका तपाईँको एकदम राम्रो छ।
हाम्रो देशको कोदो इस्कुसको मुन्टा र गुन्द्रुकले मार्केट पाउला जस्तो छ। मलाई गुन्द्रुक बोकेर कोसेली हिमालयन ड्राई भेजिटेबल भनेर बोकेर जाने सिकुटी लगेर चाहिँ थाइल्यान्डको यत्रो भड्डोमा पकाएको दिन सम्झिन्छु क्या जहिले पनि म। अनि कोदोको पिठो बोकेर जाने, केराको पातमा कोदोको रोटी बनाएर खुवाएको छु ओभनमा उनीहरूलाई। Thank you.
Welcome sir. Thank you sir.
Dharma पिक्चर्सको प्रस्तुति Chef Nepal, co powered by Everest Masala, associated with Royal Thai, Kaya Kitchen, Khalti. पहिलो समूहमा पर्नुभएका 7 जनालाई जस्तै दोस्रो समूहका 7 जनालाई पनि आफ्नो परिकारमा पूर्णता कसरी प्रदान गर्ने, त्यसको लागि समय नपुग्ने हो कि भन्ने बेग्लै चिन्ता छ।
लोकल ओखलढुङ्गाबाट कति कति टप हिट बनाइरहेको छ थाहा छ नि? कन्ट्रोल फायर के बनाउनु भयो? लोकल लोकल कुखुरालाई त हाइट पुगेन नि त। ए होइन होइन, हाइट हिट पुगेन है, अनि मिठो हुँदैन नि त। यसलाई अलिकति दिनुपर्छ क्या, टेस्ट त भनेको हिटबाट हुने हो कि। अनि 46 टेम्परेचरमा कहाँ लोकल चिकन हुन्छ त।
वाचिपाको बास्ना आइरहेछ त्यता हो। ए ल गजब, ल गुड लक छ है। काजलको डिपार्टमेन्ट त एकदम राम्रो देखिरहेछ त, सफा सुग्घर।
डिजर्ट एउटा आफ्नो बनाउन लागेको छु। चिनीको चासनी अहिले चढाएको छु सेफ, अनि मेरो ब्याटर रेडी भएको छ यसमा अहिले।
घेवर बनाइराख्नु भएको छ, धेरै टेक्निकल छ नि, थाहा छ नि, try गर्नुभएको छ, बनाउनु भएको छ।
Yes chef, yes chef, आफ्नो बेस्ट दिन सक्छु।
Time up.
Sodip आउनुहोस् प्लिज।
नमस्ते सेफ।
नमस्ते।
सेफ, मैले चाहिँ आज झोल मोमो, चिकन झोल मोमो बनाएको छु है। यो झोल मोमो भन्दाखेरि त अब झोल मोमो त सेफ अब नेपालबाटै अब इन्भेसन भएको डिस हो होइन, तर अहिले चाहिँ हामी सिक्किममा नि हामीले झोल मोमो चाहिँ धेरै चल्छ। हामीले नि लोकल डिस भनेरै अब धेरै ट्रेन्डिङै छ भने सिक्किममा मात्रै त के भन्नु, अहिले इन्डियामै धेरै ट्रेन्डिङ छ।
फिलिङ्समा के के गर्नुभएको छ?
फिलिङ्समा सेफ चिकन मिन्स अनि ओनियन, जिन्जर अनि के अरे कोरिएन्डर छ, अनि हल्का ओइल युज गरेको छु, अनि जिरा पाउडर, मोमो मसला अनि चिल्ली पाउडर थोरै हालेर अनि टाइमरिङ पाउडर हालेर मिन्स गरेको छु।
अनि यत्रो ठुलो कम्पिटिसनमा आउँदाखेरि मोमोलाई मात्रै टार्गेट किन?
हातले चप गर्नुभयो हो कि रेडिमेड किमा हो?
हजुर, हातले गरेको छु।
यहीँ गर्नुभयो, सुन्ने नै त डङडङ गरेको। जुस हो त। स्किन पनि एकदम पातला छ, सफ्ट छ, अनि तपाईँको त्यो किमा पनि मसिनो होइन, मासुको नै फिलिङ आइरहेछ। मोमो जुन मिठो हुनुपर्ने त्यो सफ्टपना चाहिँ निक्लेको छ।
यो नेपालको झोल मोमो अहिले दुनियाँमा राज गरिरहेछ।
हजुर
इन्डियामा इभन जहीँ तहीँ होइन झोल मोमो एकदम राम्रो।
हजुर
नेपालमा योभन्दा पनि मिठो बनाइन्छ, इन्डियामा बनाइँदैन।
हजुर हजुर, मैले
चिसो झोल, यो झोल त्यो झोल।
हजुर।
तर तपाईँको मोमो नो डाउट राम्रो छ है, तपाईँको सफ्टनेस त्यो भित्रको मसला मिठो छ, राम्रो छ। अनि हिट पनि हामी नेपाली इन्डियन खान्छौँ नि, Spicy.
हजुर।
So good luck, thank you very much.
Thank you, thank you chef.
हौवा सेफ।
सेवारो।
किराँतीहरूले चाहिँ हामी हौवा भन्छौँ कि।
हौवा।
हजुर।
हौवा।
नमस्कारलाई।
हौवा।
यसलाई चाहिँ हाम्रो भाषाबाट, चाम्लिङ भाषाबाट वाचिपा पनि भनिन्छ। यो चाहिँ हाम्रो चिकनको आन्द्रा जाँते हो, त्यसलाई चाहिँ हामी उम्चिख्ली भन्छौँ हाम्रो चाम्लिङ भाषाबाट। अनि त्यससँगै यो हाम्रो पोलेको अन्डा हो। अनि यो चाहिँ मस्याममा फिलिङ्गेको छोप लगाएर त्यसलाई चाहिँ ऱ्याडिसलाई पिकल टाइपको गरेर त्यसमाथि राखिदिएको छु। लोकल कुखुरा फ्री रेन्ज हुन्छ नि, त्यो कुखुराको सुप बनाएको छु। यसमा पनि हल्का मैले तितेको फ्लेभर लगाइदिएको छु। निगार हो, हाम्रो चाम्लिङ भाषाबाट वासिम पनि भन्छौँ यसलाई। अनि यो चाहिँ किन मैले यो हल्का स्विट हुन्छ, स्विट हल्का स्ट्रङ फ्लेभरको हुन्छ। यो अरू सबै आज स्ट्रङ टेस्ट छ क्या सबै। यो मैले तिते भुत्ला युज गरेको छु नि त, स्ट्रङ टेस्ट हुन्छ। अनि यो चाहिँ लास्टमा यसले खाँदा चाहिँ तपाईँको माउथ पनि क्लिन गरिदिन्छ क्या। यो चाहिँ हल्का स्विट छ।
ओहो,
त्यो चामलबाटै यसले कलर रिटर्न गर्छ, रातो हुन्छ। यो चाहिँ विशेष गरी त्यसकै लागि, निगारकै लागि बनाइन्छ। अनि सेफ यो चाहिँ हाम्रो भटमास, हाम्रो किराँतीहरूको।
अनादीको चामलबाट गर्नु।
अनादि होइन, अन्डी भन्छ सर।
अन्डी।
हजुर, अनादिभन्दा डिफ्रेन्ट।
एकदम मिठो छ।
हजुर, एकदम मिठो, तर अब यो थाहा छैन।
है गुलियो।
हजुर। हजुर।
क्यारमलाइज, सुगरको क्यारमलाइज गरेर हालेको जस्तो लाग्छ त।
हजुर। होइन सेफ, यो होइन, यो माटोको भाँडामा उनीहरूले जमिन मुनि गाडेर सिल गरेर राख्छ अरे क्या पुरै।
है?
योभन्दा अगाडि चोरी अमलेको अचार, आज त्यो तपाईँको छोप हालेर त्यो मस्याम पनि योङ मस्याम क्या, योङ कलिलो मस्यामलाई चाहिँ यसरी लिएर आउँदा
हजुर। मस्याम। हजुर। हजुर।
इमेन्स वाउ, पुरा Kirat झल्काउनु भएको छ।
Thank you chef.
तिते वाचिपा चाहिँ भनौँ, अनि तपाईँको भटमास, यो सुप।
तपाईँको फर्स्ट राउन्डबाट अहिलेसम्म एकदमै अमेजिङ। तपाईँ नयाँ नयाँ कुरा, नयाँ नयाँ टेस्ट, नयाँ नयाँ फ्लेभर, तपाईँको प्रेजेन्टेसन, तपाईँको आफ्नै प्रेजेन्टेसन पनि एकदमै राम्रो हुन्छ। मस्यामको अचार है एकदमै राइट ब्यालेन्स।
हजुर सेफ।
तपाईँले त्यसको ग्रिन पनि जान दिनुभएको छैन कि, एकदम राम्रो होइन।
हजुर सेफ। Thank you chef.
अझ अलि फाइन चिजहरूमा ध्यान दिनुहोस्।
हुन्छ सर।
तपाईँ एकदमै अगाडि आइसक्नु भएको छ, टप 14मा हुनुहुन्छ सो है।
हजुर सर। हुन्छ हुन्छ, thank you chef.
Good luck and thank you very much.
सुरुदेखि नै तपाईँमा जुन भित्री डुबेर गर्ने तपाईँको जुन एनर्जी छ नि, त्यो चाहिँ कहिल्यै नहराओस्
हजुर सर। हुन्छ सेफ, हस्, thank you.
है। हामीले धेरै आशा गरेका छौँ।
हुन्छ, thank you chef.
Thank you.
Thank you sir. नमस्कार।
म चाहिँ आज मरुवाको रोटी, एउटा जितिया फेस्टिभलमा पनि माछ मरुवा हुन्छ, अनि एउटा चाहिँ जलखै लिएर आएको छु। जलखै भनेको मैथिलीमा ब्रेकफास्ट भन्छ। बैगनको चटनी छ अनि नुन मर्चाइ छ। अनि यो चटनीमा चाहिँ मैले फेनल सिड अनि यसमा अब काँचो आँप, फेनल सिड यसमा टेस्ट।
राम्रो तपाईँको जलखाइ यो, त्यसपछि तोरीको तपाईँको बैगनको चोखा।
हजुर।
कन्सेप्ट एकदमै राम्रो वास्तवमा होइन। ब्यान्टाको चटनी पनि राम्रो छ, अलिकति सिजनिङ बढी छ त्यसमा, त्यसरी नुन पनि छेउमा छ र त्यो चटनी पनि राम्रो छ। अनि तपाईँको काँचो तोरीको तेल पनि एकदमै स्ट्रङ राम्रो आएको छ, घिउ पनि राम्रो छ।
काँचो तोरी,
जजहरूले जो जति तपाईँप्रति आशा गरेछ त्यो चाहिँ तपाईँले नगुमाउनु होला।
हजुर हजुर हजुर, thank you chef.
Thank you.
मेरो बुवाको फेभरेट चाहिँ बगिया दाल भरेको चाहिँ, हजुरआमाको घिउरालाको अचार, त्योमा टपिङ छ अनि गार्निस चाहिँ हर्ब्सले गरेको छु। त्यसपछि चाहिँ किङ ओइस्टर मेरो फेभरेट। मेरो मम्मीको फेभरेट चाहिँ ओल र ओलको करी प्याजमा छ त्यो। अनि यो चाहिँ तराईतिर खटमिठी भन्छ, त्यो चाहिँ आँप धेरै हुन्छ नि उतातिर, अनि स्टोर गर्नलाई बनाएको हुन्छ।
सिजनिङ, म्यारिनेसन होइन, एकदम ब्ल्यान्ड छ। यो मसरुममा धेरै पानी हुन्छ, दुईतिर काटेको भए राम्रोसँग त मसला जान्थ्यो, पाक्थ्यो पनि राम्रोसँग होइन, अझ पाक्न जरुरी थियो। तर फ्लेभर राम्रो छ, कम्बिनेसन, ओलको तरकारीको आइडिया, मसरुमको आइडिया, खटमिठीको आइडिया होइन, अलिक बगिया ड्राई भयो तर कन्सेप्ट वाइज ठिक छ है। So good luck.
Thank you.
Khalti quiz खेली 50,000 सम्मको पुरस्कार जित्नका लागि शेफ नेपालको अन्त्यमा सोधिने प्रश्नको सही जवाफ दिनुहोस्।
धर्म पिक्चर्सको प्रस्तुति Chef Nepal, co powered by Everest Masala, associated with Royal Thai, Kaya Kitchen, Khalti.
र मेरो यो पुरै परिवारकै आत्मासँग जोडेको आज मैले खाना बनाएको छु। मैले आज बनाएको छु भात र भातसँग उसनल मास। यसमा मात्रै 5 कुरा मात्रै हाल्ने गरिन्छ। यसमा मासु, प्याज, नुन, बेसार र तोरीको तेल। हजुरआमा मेरो नानीले चाहिँ जहिले भन्नुहुन्थ्यो कि ए हमर नतनी त अब बिमार पर्गेलाई, कमजोर पर्गेलाई। अब नानाजीले भन्नुहुन्थ्यो कि ए नसुनै छी, जाऊ न खसीको मासु ल्यायौँ। अनि नानाजीले यस्तो बजारबाट गएर खसीको मासु ल्याउनुहुन्थ्यो अनि नानी आमाले चाहिँ मिठो पारी गरेर पकाउनुहुन्थ्यो। काजल त्यो लौकाको जुस भएको मासु कहिले खुवाउने हो भनेर, किनभने यो मासुको ग्रेभी चाहिँ हल्का लौकाको ग्रेभी जस्तै देखिन्छ भनेर पनि उहाँले पनि मलाई भन्नुहुन्छ। अनि यसलाई हामीले सलादसँग भातसँग नै प्रायः खाँदै गरेका छौँ। अनि खुर्सानी टोक्दै टोक्दै खान्छौँ हामी। अब खुर्सानी पिरो भयो भने त घेवर छँदैछ हाम्रो। सेफ, यो घेवर हाम्रो पाहुना अतिथि आएको बेला चाहिँ एकदमै लोकप्रिय यो मिठाईलाई हामी मान्छौँ। यो घरमा बनाएर कतै पाहुनाको घरमा जाँदा पनि हामी यो मिठाईलाई लिएर जान्छौँ र हाम्रो तराईमा यो मिठाई एकदम नै लोकप्रिय छ, जस कारणले गर्दा आज मैले यो मिठाई पनि घेवरको यहाँ प्रस्तुत गरेको छु।
Thank you.
Thank you chef. अनि घेवरमा चाहिँ मैले के इन्ग्रिडियन्ट्स युज गरेको छु भने मैले आइस क्युबमा पहिला हल्का तातो घिउलाई हालेर फेटे फेटे अनि हल्का त्यो क्रिमी टेक्स्चरमा आएपछि चाहिँ मैले त्यसमा मैदा र हल्का बेसन मात्रै हालेर फेरि फेटे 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 अनि जबसम्म त्यसमा कुनै पनि लम्स बाँकी रहेन तबसम्म फेटे, त्यसको माथिबाट रबडी हालेर अनि गार्निसिङ मैले आलमोन्ड, ड्राई नट्सहरू, नरिवल केसरसँग गरेको छु।
गजब। तपाईँले तराई जनकपुरलाई फेमस, यो मिथिलामा फेमस मानिन्छ प्रायः जसो घेवर।
घेवरमा तपाईँको सुगरको ब्यालेन्स र त्यो खोवाको उसलाई एउटा गजबको कम्बिनेसन।
तपाईँले यस्तो राम्रो घेवरको रेसिपी भनिदिनु भएको छ नि, बनाउने तरिका भनिदिनु भयो, एकदम लङ वेमा डिस्क्राइब गरिदिनु भयो नि, हाम्रो भ्युवरले यो बनाउन सक्छ कि तपाईँको भिडियो देखेर बनाउँदाखेरि, अनि प्लस तपाईँले भनिदिनु भयो नि, thank you for that. Really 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 amazing छ कि यो घेवर एकदम डिफिकल्ट छ बनाउन, बनाउनु भएको छ, ट्रायल गर्नुभएको छ तपाईँले भन्नु यस, त्यसको टेक्स्चर, सुगरको ब्यालेन्स, त्यो क्रिमिनेस, त्यो रबडी एकदमै राम्रो।
यसरी मेहनत गर्ने हो र योभन्दा राम्रो गर्ने कि यति मात्रै गर्ने?
योभन्दा एकदमै राम्रो गर्ने सेफ।
Thank you.
So आज मैले चाहिँ 3 कोर्स लिएर आएको छु। स्टार्टरमा एज अ स्यालेडको रूपमा चाहिँ मैले काँचो तरकारी भनेर लिएर आएको छु, जुन चाहिँ हाम्रो लगभग लगभग मिल्दोजुल्दो गुल्मीको चुकौनी जस्तो छ एज अ ग्रेभी चाहिँ, तर भित्र चाहिँ एज अ स्यालेड जुन काँचो छ। झान्दाखेरिमा चाहिँ मैले मेथी, खुर्सानी र जिम्बु गरेर झानेको छु। बोइल बोर लिएर आएको छु, जुन चाहिँ मेरो कल्चरबाट टोटल डिफ्रेन्ट। अहिले मेरो घर परिवारले चाहिँ यदि यो भिडियो हेरिरहेको छ भने मलाई गाली गर्न सक्नुहुन्छ, किनभने मेरो घरमा यो पोर्क छुन पनि मिल्दैन। जुम्ला हुम्लामा त्यहाँ भएको स्याउलाई चाहिँ मैले एज अ ग्रेभीको रूपमा युज गरेको छु। त्यसपछि जुन राइसमा छ चिकन काजुको पुलाउ भनेर राखेको छु, चरा काजुको पुलाउ पनि भन्न सकियो त्यसलाई, जुनमा चाहिँ चिकनको पिस चाहिँ छैन, जुन स्टक मात्रै युज गरेको छ अनि नट्स छ। काँचो तरकारी छ।
ए काँचो तरकारी।
हजुर।
यो जिम्बु हो?
जिम्बु मेथी र रातो खुर्सानीले झानेको छु। बोइल गर्दाखेरिमा चाहिँ होल स्पाइस र टिमुर मात्रै हालेको छ, अनि स्पेसली त्यो सससँग डिप गर्दाखेरि मात्रै यो जुन ओरिजिनल टेस्ट आउँछ। मैले चाहिँ त्यो धेरै बेरसम्म चुकमा राखिराख्दाखेरि कस्तो हुन्छ टेस्ट नभएर चाहिँ मैले बेसमा चाहिँ जुन डाइरेक्ट टच नहोस् भनेर बेसमा चाहिँ
हेर्दाखेरि कस्तो लागिरहेको थियो, तर खाँदाखेरि त्यो एकदमै ब्यालेन्स, एकदमै राम्रो छ। राइसको टर्मरिक र यसको टर्मरिक अलिकति डिफ्रेन्ट सस डिफ्रेन्ट उ दिएको भए अझ राम्रो हुन्थ्यो, तर ओभरअल it's very good है। Thank you.
कोलमा घिउ जम्छ र खाँदाखेरि माथि तालुमा लाग्न सक्छ होइन, सोइलिङको लागि गाह्रो हुन्छ, त्यसलाई ख्याल गर्नुपर्ने। तर ओभरअल बडा राम्रो छ, कन्सेप्ट राम्रो, बडा खानाको एउटा कन्सेप्टले तपाईँले त्यो रिसर्च गर्नु हो।
फुड कुनमा कम्बिनेसन मिल्दैन, त्यसले गर्दाखेरि हेल्थ पनि हेर्नुपर्छ। बनाउन आफैले निकालेको रेसिपी कुनले कुनलाई असर गर्छ भनेर नि हेर्नुपर्छ है। तर ओभरअल ठिकै छ। Thank you.
Thank you, good luck.
Chef, यो आज चाहिँ मैले होइन एउटा नेपाली खाना सेट हो। मैले ब्राउन राइस बनाएको छु, अनि लोकल चिकन, अनि यो बन्दा आलु र बदामको अचार, अनि यो चाहिँ तोरीको साग।
अनि नेपाली खानाको रिप्रेजेन्ट गराउनु छ हजुरले होइन, जस्तै करी, खालि दाल बाहेक अरू कुनै पनि करी देखिएको छैन, चिकनलाई पनि ड्राईमा दिनुभएको छ। हाम्रो खाना कि यति नै हो, एउटा दाल, एउटा चिकन, एउटा साग र एउटा अचारमा त्यति पुग्यो।
होइन मेरो
चिकन, तर तपाईँलाई धेरै मिहिनेत गर्नु छ अझै।
यो बन्दा आलु र बदामको अचार।
तोरीको साग यो।
हजुर।
तपाईँले अझ राम्रो गर्न सक्नुहुन्थ्यो कि सबै कुरा खान सक्ने कुराहरू छन् होइन, बन्दाको अचार, तोरीको साग, दाल, भात, मासु, घिउ, पापड होइन। यो यति सिम्पल भयो, तपाईँ अरूसँग कम्पेयर गर्न सक्नुहुन्न कि होइन। तपाईँले एकदमै सेफ गेम खेल्नुभयो कि, अलिकति रिस्क लिएर अलिकति अचार यो होइन।
तपाईँले धेरै मेहनत गर्नुपर्छ है।
Thank you very much. अब हामी सरप्राइजको लागि तयार छौँ कि आजको राउन्डमा सरप्राइज छ। 14 जना मध्ये 4 जनालाई नेक्स्ट एपिसोडमा कुक गर्नु पर्दैन, सिधा अगाडिको राउन्डमा जान मिल्छ। बाँकी 10 जनालाई नेक्स्ट राउन्डमा कुक गर्नुपर्ने हुन्छ र केहीलाई घर जानुपर्ने हुन्छ। अहिलेसम्म तपाईँहरूले धेरै राम्रो गर्नुभएको छ। सबैजनाले आफ्नो एफर्ट, क्रिएसन, क्रिएटिभ, प्यासन सब देखाउनु भएको छ। त्यतिले मात्रै पुग्दैन, नयाँ कुरा, नयाँ तरिका, नयाँ फुड, नयाँ फ्लेभर्स, नयाँ आइडिया हाम्रो भ्युवर्स र हामी जजलाई अमेज पारिदिनुहोस्। पालो अब सरप्राइज रिजल्टको। अगेन हामी जजलाई धेरै अप्ठ्यारो भएको छ यो निर्णय लिनलाई। सानो सानो कुरा, सानो सानो टेक्निक, फ्लेभर्स र स्टोरीसँग तपाईँको फुड म्याचिङ, तपाईँले भनेको स्टोरी, तपाईँको खानाको स्टोरी, तपाईँको खानाको स्वाद, तपाईँले दिएको टास्क, तपाईँको टाइमिङ, तपाईँको हाइजिन, तपाईँको क्लिनिङ सबै ध्यानमा राखेर हामी 3 जना जजले तपाईँहरूको लागि निर्णय लिएका छौँ।
हिम्मत नहार्नुहोस्, तपाईँहरूभन्दा धेरै पछाडिको स्टेपबाट हामी पनि अगाडि आएको।
तर अझै पनि हामी जे सोचिरहेका छौँ त्यो अझै पाउन सकेका छैनौँ। फुडको स्टोरी साथसाथै इन्ग्रेडियन्ट्सका स्टोरीहरू पनि बिल्डअप भएको हामीले देख्न पाऊँ भन्ने त्यही आशा राखेको छु।
सेफ नेपाल खल्ती क्विजमा आजको प्रश्न, खल्ती एपको क्विज सेक्सनमा गई यो प्रश्नको जवाफ दिनुहोस् र 50,000 सम्मको गिफ्ट ह्याम्पर जित्नुहोस्।
यो हप्ताको Everest taste of the week dish रहेको छ घेवर।
बधाई छ काजल गुप्तालाई। यस हप्ता पकवानमा हुनुपर्ने सर्वगुणयुक्त परिकार बनाएर बन्नु भएको छ Everest taste of the week को धनी।
अब पालो रिजल्टको कि को जाँदै हुनुहुन्छ सेफ जोन विकमा। यो 4 जना हुनुहुन्छ। फर्स्ट नाम सिद्धान्त, अज्जु ह्याङराई, इङ्वा, अब एकजना मोनिका, आज एभरेस्ट टेस्ट अफ the विकमा पनि परेको छ, तर उहाँ सेफ जोनमा गयो। तपाईँको घेवर आजको दुइटै ग्रुपमा one of the best dish थियो। मेहनत गर्नुहोस्। तपाईँ चारैजनालाई हार्दिक बधाई छ। अर्को पनि एउटा सरप्राइज छ तपाईँहरूको लागि। हाम्रो सेफ नेपालको इन्टरनेसनल फुड पार्टनर्स नेपाल फुडले तपाईँहरूलाई 5-5 हजार रुपियाँ प्रदान गर्नुभएको छ। त्यो 5,000 रुपियाँले तपाईँहरू फुड रिसर्च, रेसिपी रिसर्च गर्नुहोला त्यो 1 विकमा। जसको रेसिपी फुड सबैभन्दा बेस्ट हुनेछ उहाँको फुड हिट एन्ड it रेन्जमा मेरो 5वटा रेसिपी अलरेडी छ, तपाईँको रेसिपी पनि त्यसमा एड गरिनेछ र नेपाल फुड विकास नेपालको लागि बनाउनु पर्ने हुन्छ। र उहाँले अप्रुभ गरेकोमा America, Canada, New Zealand, Australia तपाईँको रेसिपीको नामले बेचिनेछ। So congratulation again and good luck.
Congratulation.
So तपाईँ चारजना सेफ जोनमा हुनुहुन्छ in another round. Thank you, good luck. दुःख नमान्नुहोस्, यो कम्पिटिसन हो। 10जना एकदमै स्ट्रङ हुनुहुन्छ, तपाईँहरूसँग एक हप्ताको टाइम छ, नयाँ नयाँ कुरा खोजेर ल्याउनुहोस्। नेक्स्ट विक भेटौँला। Thank you, नमस्ते।
हामी आउनेछौँ बाँकी प्रतियोगीहरूको साथ सेफ नेपालको नयाँ एपिसोडमा।
ओमकार परिवारको महान पर्व तिहार, नेपाल सम्बत, महापूजा तथा छठको हार्दिक मङ्गलमय शुभकामना।
विश्वभरि रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई तिहार, नेपाल सम्बत र छठ पर्वको शुभकामना दिन चाहन्छु।
सम्पूर्ण नेपालीहरूमा तिहार, नेपाल सम्बत र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना।